जेलमा राख्यो भने नाङ्गै राखिँदैन, लुगा दिएकै हो। वीरेन्द्र सरकार थियो त्यही बेलामा आजीवन कारावास गरेकै थियो। अहिले हामी बाबुसँग नमस्ते बाबु भनिरहेछ।
सबैलाई बस्ने व्यवस्था त दिएकै छ त सरकारले, तपाईँहरू किन अटेरी गर्दै हुनुहुन्छ यसरी?
के को अटेरी छ? के को अटेरी गरेछ?
यता आएर बोल्नुहोस् ल, ल भन्नु यहाँ।
लो मेरो बाबु, म नजिक लिएर जहाँ लगे पनि हुन्छ। गाडीमा हाल्नु
तपाईँलाई किन गाडीमा हाल्ने हामीले?
हालेर लग्यो नि तालिम केन्द्रमा थुनेर राख। मेरो छोराछोरीको जागिर चाहियो। मेरो पनि 5वटा छोराछोरी छ। लु,
तपाईँको गुनासो के हो बुवा?
मेरो गुनासो गाँस बास कवास शिक्षा रोजगार, हाम्रो छोराछोरीको जागिर चाहियो। बालनको खुर्सीमा बसेछ, हामी यो देशको नागरिक हो कि होइन? बाबु,
तपाईँहरूलाई व्यवस्थापन गर्छु भन्नुभएको छ नि त।
तर प्रहरी आइसक्यो, प्रहरी आइसक्यो ठुलो सङ्ख्यामा, अब केही बेरमा भत्किँदै पनि छ यो बस्ती।
भत्किन्छ भने जेल पनि भत्किन्छ। मैले जेल पनि भोगेर आएको हो, जेल पनि भत्किन्छ। त्यहाँबाट पनि हामी खोम भर्ने हो।
तपाईँहरूले व्यवस्थित ठाउँमा लाँदैछ भन्ने कुरा
व्यवस्थित गर्ने लाने।
किन हामी व्यवस्थित ठाउँमा जान्छौँ?
छ।
यो कसको नाउँमा हो? मेरो बत्ती हामी तिरिरहेछ, फोहोरको कर पनि तिरिरहेछ। व्यवस्थित ठाउँमा हामी किन जानु पर्यो?
होइन, यहाँ चाहिँ अब वर्ष हुँदाखेरि फेरि तपाईँहरूलाई समस्या आउँछ भन्ने कुरा आउँछ नि।
वर्ष भन्छ भने सर राजीनामा देऊ न, हामीलाई नै यही ठाउँमा राख न, हामी नै यो बागमतीको हामी व्यवस्थित गर्छु।
भनेपछि सरकारले लाने ठाउँमा तपाईँ नजाने
मेरो व्यवस्था गर न, मेरो छोराछोरीको जागिर देऊ न, किन नजाने?
भनेपछि
जानुलाई हामी तयार छु, देशको नागरिक छु, देशको उल्लङ्घन।
सबैले टहरा हटाउन थालिसके बुवा।
टहरा हटाएछ भने सुकुम्बासी जो हुकुमबासी होला त्यसले हटाउँछ। हामी त जेलमा लगे पनि थानामा लगे पनि खोम भराउँछु बालनसँग।
भनेपछि यहाँ हुकुमबासी पनि छन् बुवा।
अब मलाई के थाहा, गएर सोध्नु होला।
बाटो बाटो गाडी आयो एकैछिन।
म आफ्ना जिम्मेवारी छु हजुर, अरूको जिम्मेवारी छैन।
तपाईँ नअट्ने यहाँबाट।
कहाँ हट्छ? मेरो व्यवस्था गर, हिजैदेखि बनिरहेको छ, बालालाई गएर भन। म प्योर सुकुम्बासी हो। यो सबै दाजुभाइ आफ्नो पेटको लागि राइफल बोकेछ, कोही टोपी बोकेछ, के बोकेछ।
अहिले त्यहाँ कोही छैनन्।
धनुषामा केही पनि छैन अहिले तपाईँको,
छ कि छैन मालपोतमा गएर हेर न, मलाई नजिस्का।
बताइदिनु न।
मालपोत किन बनाएको छ? त्यहाँ गएर म नगिर्ता दिन्छु। म आफ्नो छोरालाई भन्दैछु नगिर्ता दे, नगिर्ताको फोटोकपी दिन्छु, मालपोतमा गएर हेर।
अहिले यहाँ बस्दै गर्दाखेरि चाहिँ छोराछोरीले चाहिँ अनि यहाँ जागिर पाइरहेछ त बा?
अब म मागेर त खुवाइरहेछ त, के हजुरको कानको सोम थिचेर छ भने कारबाही गर न, मलाई नजिस्काऊ।
ए मागेर खुवाइरहेछ,
अब तपाईँले हिजो छाती
जिस्काएको होइन।
तान्नु छ अहिले पनि, हान्नु छ भने हान न।
यति प्रहरी छन्, तपाईँहरू के गर्नुहुन्छ?
प्रहरीको हामीलाई छोराछोरी हो, प्रहरीहरू पनि आफ्नो पेटको लागि आएछ। हामी पनि धनुषाबाट यो काठमाडौँ छिरेकै हो। बालन पनि यसको बाबुबाजे इन्डियाबाट आएर नेपालको नागरिक बनेछ। हाम्रो बाबुबाजे कहाँबाट आयो के आयो त्यो मलाई थाहा छैन। म हाम्रो वंशज नै नागरिक हो।
आज सरकारले थापाथलीको सुकुम्बासी बस्तीमा जुन डोजर लगाएर खाली गर्ने चाहिँ निर्णय गरेसँग यहाँ बाक्लो रूपमा सुरक्षाकर्मीहरूको परिचालन गरिएको छ। केही सुकुम्बासीहरूले आफू खुसी स्वतःस्फूर्त रूपमा चाहिँ यसरी घर टहराहरू भत्काएर चाहिँ सर्न थालेको अवस्था पनि छ है। केहीले आफै भत्काएर यसरी आफै भत्काएर सामानहरू मिलाएर आफैले भत्काएर पनि यहाँबाट सर्न लागेको अवस्था छ। अब सरकारले यो सुकुम्बासी बस्ती खाली गराउने नै भनेर चाहिँ अगाडि बढेको छ।
सामान उठाइरहेका छन् यहाँबाट निस्किनका लागि।
आज डोजर लगाएर सबै क्लियर गर्ने भन्ने चाहिँ सरकारको योजना अनुसार यहाँ सरकारी तवरबाट चाहिँ बाक्लो रूपमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। यसमा मिडियाको साथीहरू, प्रेस, महानगरपालिकाका प्रहरीहरूदेखि लिएर सबै सुरक्षा व्यवस्था एकदमै कडा बनाएको छ। सुकुम्बासी बस्तीको हालत चाहिँ यो छ अहिले। अब आफ्नो सामानहरू बाँधेर प्याक गरेर कतिले छोडिसक्यो यो ठाउँ, अब कतिले छोड्न बाँकी छ है। अब अहिले चाहिँ डोजर आउँदैछ एकछिनमा भन्ने कुरा आएको छ। अब हेरौँ, अहिले एकदमै सुरक्षा अवस्था कडा बनाइएको छ यो ठाउँमा। ल, एकदमै सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। सुरक्षाकर्मीहरू एकदम थपिरहेको अवस्था छ है।
मान्छे ल्याउन बाबा, मलाई चाहिँदैन।
तपाईँको माग चाहिँ तपाईँलाई यहीँ बस्नै दिनुपर्छ, हटाउनु हुँदैन।
होइन होइन, हाम्रो जहाँ लग्छ भने जानुलाई म तयार छु। हाम्रो बास गाँसको ग्यारेन्टी गर, मेरो छोराछोरीको जागिर चाहियो।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेछ।
हजुर।
अनि तपाईँको परिवारमा कतिजना यहाँ बस्दै हुनुहुन्छ?
मेरो 7 जना हो।
अनि बाढीको बेलामा यहाँ बस्दाखेरि समस्या भएन बुवा?
बाढीको बेलामा यही दाजुबहिनीहरूले बोकेर पनि यता लगेर राखिदिन्छ।
अनि यो त डुबानमा पर्ने क्षेत्र हो, फेरि पनि त्यो समस्या त आउँछ नि त बर्खामा।
यो डुबान राजीनामा भन्नु न बालनलाई गएर दिनु, म यस्तो सुरक्षित गर्छु। डुबानमा परिन्छ, यो डुबानमा परिँदैन, यो डुबानमा परिन्छ।
तपाईँहरूकै राम्रोकै लागि बालेन सरकारले यो कदम चालेको रे।
यो बालन सरकार त चोर हो, सक्छ भने हामी अहिलेसम्म त्यसको गैरी गाउँमा घर देखेकै छु। 5 रुपियाँ पनि लिएको छैन, 8000 रुपियाँ हामी खर्च गरेर भोट हाल्नु गयो घन्टीमा। रातिको साथ मेरो धनुषाबाट उठेको हो कि होइन, जितेको हो कि होइन।
अनि सरकारले वृद्ध भत्ता त।
यो कलाकार जुन आज डोजर लाउन लागिरहेको छ।
दाइलाई उसको हाकिमलाई अनि फोन गरेको पत्ता।